नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रकरण अनुसन्धानका लागि पूर्व परराष्ट्र मन्त्री तथा कंग्रेस नेत्री आर्जो राणा देउवालाई बयानका लागि म्याद तामेल गरेको छ। आयोगले राणाको घर ठेगानामा सूचना टाँस गरेर म्याद तामेल गरेको हो। आयोगले गत मंगलबार देउवाको भग्नावशेष निवासमा देउवाको आर्जो राणाको नाममा 35 दिनभित्र बयानका लागि उपस्थित हुन म्याद तामेल गरेको हो। देउवा दम्पति उपचारका लागि भन्दै 4 महिना अघि सिंगापुर गएका थिए। सिंगापुरबाट नेपाल नफर्केकाले राणाका घर ठेगानामा आयोगले म्याद तामेल गरेको हो। यी पासपोर्ट खरिद प्रकरणमा आर्जूको प्रत्यक्ष संलग्नता नदेखिए पनि परराष्ट्र मन्त्रीको हैसियतमा उनको पनि संलग्नता हुन सक्ने आशंकाका कारण बयानमा बोलाइएको आयोगले जनाएको छ। जर्मनीका दुई कम्पनीलाई राजनैतिक पहुँचका आधारमा ठेक्का दिलाइएको आरोप लाग्दै आएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले देशसँग पिरती लगाउँदा आफू मन्त्री बन्न पुगेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले सुरुमा गाउँसँग पिरती रहेको र त्यो जिल्ला हुँदै देशसँग परिणत भएर आफू सांसद मन्त्री भएको बताएका हुन्। आफू मन्त्री भएपछि जोगी भएको अनुभूति भएको पनि उनले सुनाएका छन्। साथै मन्त्री महावीर पुनले वर्तमान सरकारको मुख्य उद्देश्य सूचना प्रविधिको क्षेत्रमा विकास गर्ने रहेको बताएका छन्। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्रीले धम्की दिएको भन्दै संसदमा आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद नरेन्द्र केरुङले यस्तो आपत्ति जनाएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्रीले धम्की दिएको भन्दै उनले आपत्ति जनाएका हुन्। प्रधानमन्त्री कार्यालयमा बोलाएर प्रधानमन्त्री शाहले अख्तियारका पदाधिकारीलाई धम्की दिएको विषयमा सत्य तथ्य बाहिर ल्याउनका लागि संसदीय छानबिन समिति गठन गर्न पनि सांसद केरुङले माग गरेका छन्। संवैधानिक आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनचेक गरेर धम्की दिने काम उचित नभएको स्पष्ट पार्दै उनले यसबारे प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनै पर्ने माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा नेतृत्व परिवर्तनको प्रश्नै नरहेको दावी गरेका छन्। एमाले पार्टी जागरण अभियान कोशी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले नेतृत्वका सन्दर्भमा बाहिर भएका हल्लाहरू पानीका फोका जस्तै भएको दावी गरेका हुन्। ओलीले आफूलाई जिम्मेवारी छाडेर भाग्छ कि भन्ने आशंका नगर्न आग्रह पनि गरेका छन्। आफूलाई पार्टीको 11औं महाधिवेशनले देशमा सिर्जना भएका अप्ठ्याराहरू, पार्टीका लागि आइपरेका अप्ठ्याराहरूलाई पराजित गरेर आन्दोलनलाई पार लगाउन् भनेर अध्यक्षको जिम्मेवारी दिएको जिकिर गर्दै अध्यक्ष ओलीले संकटको परिस्थितिमा पार्टी नछोड्ने स्पष्ट पारेका हुन्। अध्यक्ष ओलीले विधानमा व्यवस्था नभएको महाधिवेशन प्रतिनिधि परिषद बैठक भन्दै केही मानिस उत्ताउलिएर बोल्दै हिँडेको टिप्पणी गर्दै त्यस्तो भ्रम र अन्यलमा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। एमाले खरानीको डल्लो जस्तो नभई सुदृढ र एकताबद्ध पार्टी भएको दावी गर्दै उनले निकट भविष्यमा फेरि जित्ने विश्वास पनि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रतिनिधिको मापदण्ड तय भएको छ। रास्वपाले आगामी साता चितवनमा हुन लागेको राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिका लागि मापदण्ड तोकेको छ। रास्वपाले अधिवेशन हुन नसकेको मधेसबाट समेत प्रतिनिधित्व गराउनका लागि मापदण्ड तोकेको हो। रास्वपाले महाधिवेशन आयोजक समिति गठन हुँदाको समयसम्म केन्द्रीय पोर्टलबाट दर्ता भएको प्रदेश समिति पदाधिकारी तथा सदस्यहरूको प्रतिनिधित्व गराउने भएको छ। प्रदेश अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र प्रदेश विभागका पदाधिकारीहरूलाई पनि महाधिवेशनमा प्रतिनिधित्व गराउने भएको छ। प्रदेश विभागका प्रमुख, उपप्रमुख र सचिवको पनि प्रतिनिधित्व हुनेछ। प्रदेश काठमाडौँ सम्पर्क विभागबाट प्रमुखसहित 3 जना प्रतिनिधित्व हुने गरी मापदण्ड निर्धारण गरिएको छ। यसैगरी जिल्ला अधिवेशन सम्पन्न भएका जिल्लाहरूबाट सभापति सहित 3 सदस्यलाई प्रतिनिधित्व गराइने रास्वपाले जनाएको छ। चीनको औपचारिक भ्रमण पूरा गरी परराष्ट्र मन्त्री शिशिर खनाल स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्री खनाल चीनका विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिका राजनीतिक ब्युरो सदस्य वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार बेजिङ पुगेका थिए। भ्रमणका क्रममा सोमबार मन्त्री खनाल र विदेश मन्त्री वाङबीच द्विपक्षीय भेटवार्ता भएको थियो। सो अवसरमा दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल चीन द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा गहन एवं उपलब्धिमूलक छलफल भएको परराष्ट्र मन्त्रालयद्वारा जारी भ्रमण सम्बन्धी प्रेस विज्ञप्तिमा जनाइएको छ। आपसी मित्रता, सद्भावना र सहयोगमा आधारित नेपाल चीन सम्बन्धलाई थप सुदृढ तुल्याउने विषयमा दुवै पक्षबीच एकमत रहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै नेपालका तर्फबाट एक चीन सिद्धान्तप्रति रहिआएको नेपाल सरकारको प्रतिबद्धता दोहोर्याउँदै नेपालको भूमिलाई चीनको हित विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारिएको छ। चीनले विगतमा सहमति भएका द्विपक्षीय कार्यक्रम तथा परियोजनाहरूको शीघ्र कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय मेसिन रेडिबल पासपोर्ट खरिद प्रकरणको अनुसन्धानका लागि जर्मनीको कम्पनीका आधिकारिक प्रतिनिधिहरूलाई बयानका लागि बोलाएको छ। आयोगले बिहिबार सार्वजनिक सूचना जारी गरी बयानका लागि जर्मनीको कम्पनीका आधिकारिक प्रतिनिधिहरूलाई उपस्थित हुन भनेको हो। अख्तियारले पासपोर्ट खरिदका दुई छुट्टा छुट्टै प्याकेजमा आबद्ध जर्मन कम्पनीहरू मुलबाउर र भेरिडोसका प्रतिनिधिलाई बोलाएको छ। पहिलो प्याकेज अन्तर्गत प्री एनरोलमेन्ट, डाटा म्यानेजमेन्ट र डेलिभरी सिस्टमका मुलबाउर आईडी सर्भिसेस कम्पनीले कम्पनीका प्रतिनिधि जेरहार्ड माउर र पाब्ले रकिकको हस्ताक्षर गरेका थिए। यसैगरी दोस्रो प्याकेज अन्तर्गत क्वालिटी कन्ट्रोल र प्याकिङ सिस्टमका लागि भेरिडोस कम्पनीका प्रतिनिधि फेबियोला बेलसेरम र फ्लोरियन फ्लास्किनको हस्ताक्षर गरेका थिए। अख्तियारले हस्ताक्षरकर्ताको नाम ठेगाना नै किटान गरी बयानमा उपस्थित हुन आग्रह गरेको छ। सरकारले नागरिक चौतारी डिजिटल प्लेटफर्म सञ्चालन गर्ने तयारी गरेको छ। देश तथा विदेशमा रहेका नेपाली नागरिकलाई राज्यका नीति, योजना र गतिविधिसँग प्रत्यक्ष जोड्ने उद्देश्यसहित सरकारले नागरिक चौतारी नामक डिजिटल प्लेटफर्म सञ्चालनमा ल्याउने तयारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यो प्रणालीको प्रारम्भिक संस्करण छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेको प्रधानमन्त्रीको स्वकीय उपसचिव प्रकृति ढकालले जानकारी दिएका छन्। यो प्लेटफर्म सरकारका नीतिमाथि छलफल गर्ने मात्र नभई समसामयिक विषयमा सरकारी योजना र अभ्यासमा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने माध्यम हुने बताइएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा सार्वजनिक ऋणको सवा भुक्तानीमा 2 खर्ब 84 अर्ब 45 करोड रुपैयाँ बराबर खर्च गरेको छ। सार्वजनिक ऋणको सावा भुक्तानी सरकारले विकास निर्माणको काममा गरेको खर्चभन्दा दोब्बर हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार जेठ मसान्तसम्म पुँजीगत खर्च 1 खर्ब 32 अर्ब 66 करोड रुपैयाँ मात्र भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेट अनुसार आगामी आर्थिक वर्षमा समेत आन्तरिक ऋणको सावा भुक्तानीमा 2 खर्ब 45 अर्ब 89 करोड खर्च गर्ने लक्ष्य छ। कार्यालयका अनुसार जेठ मसान्तसम्म सार्वजनिक ऋणको आकार 29 खर्ब 61 अर्ब 19 करोड कायम भएको छ। 11 महिनामा सरकारले कुल सार्वजनिक ऋण परिचालन 4 खर्ब 18 अर्ब 12 करोड रुपैयाँ बराबर गरेको छ। गत भदौ 23 र 24 गते भएको प्रदर्शनमा भौतिक संरचनामा भएको क्षतिको बीमा दाबी 23.5 अर्ब रुपैयाँ गरेकोमा करिब 7 अर्ब रुपैयाँ मात्र भुक्तानी भएको छ। भौतिक संरचनामा भएको क्षतिको 9 महिनामा 23.5 अर्ब रुपैयाँ बराबरको परेकोमा करिब 7 अर्ब रुपैयाँ मात्र भुक्तानी भएको हो। बीमा प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार बीमा कम्पनीमा 23 अर्ब 53 करोड 26 लाख रुपैयाँको दाबी गरेको थियो। त्यसमध्ये हालसम्म 7 अर्ब 62 करोड 6 लाख रुपैयाँ मात्र भुक्तानी भएको छ। अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने उद्देश्यसहित तयार गरिएको समझदारी पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेसकियानले हस्ताक्षर गरेका छन्। इरानको विदेश मन्त्रालय र व्हाइट हाउसले समझदारी पत्रमा डिजिटल माध्यमबाट हस्ताक्षर सम्पन्न भएको पुष्टि गरेका हुन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईका अनुसार हस्ताक्षर डिजिटल रूपमा भइसकेकाले जानकारी दिएका छन्। हस्ताक्षर डिजिटल रूपमा भइसकेकाले स्विजरल्यान्डको जेनेभामा कुनै औपचारिक हस्ताक्षर समारोह आयोजना नगरिने उनको भनाइ छ। यद्यपि दुवै पक्षका वार्ता टोलीहरू शुक्रबार जेनेभामा भेट्ने कार्यक्रम यथावत रहेको बताइएको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।